नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर ए वान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 नम्बर प्रदेशको सुरक्षाका लागि भौगोलिक विकटता मुख्य चुनौती, जनतालाई सेवा दिन डटेर लाग्ने प्रमुख चन्दको भनाई। निजामति सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। निजामती प्रशासन परिवर्तनको संवाहक हुनुपर्नेमा सरकारवालाको जोड। सुर्खेतको गुर्वाकोटमा स्यालको टोकाइबाट 17 जना घाइते, घाइतेहरूको उपचार जारी। र जिल्ला समन्वय समिति दैलेख एमसीपीएममा देशभरिकै उत्कृष्ट, बाँकेलाई उछिन्दै प्युठान दोस्रो स्थानमा पर्न सफल। समावेशी खबर अब विस्तारमा। 6 नम्बर प्रदेश प्रहरी प्रमुख रणबहादुर चन्दले यो प्रदेशको सुरक्षाका लागि भौगोलिक विकटता मुख्य चुनौती रहेको बताउनु भएको छ। भर्खरै मात्र यो प्रदेशमा प्रहरी प्रमुख भएर सुर्खेत आउनुभएका चन्दले ए वान मिडियासँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। यो प्रदेशको भौगोलिक विकटताका कारण नागरिकसँगको सहकार्य टुट्नु पनि सुरक्षाका लागि अर्को मुख्य चुनौती रहेको उहाँको भनाइ छ। राज्यले 6 नम्बर प्रदेशमा विद्यमान भौगोलिक विकटतालाई प्राथमिकतामा राखी सोही अनुसारको सुरक्षा योजना बनाउनु पर्ने प्रमुख चन्दले बताउनुभयो।
मलाई लाग्छ कि अब नेपाल सरकारको सम्पूर्ण संयन्त्रहरू को पहुँच गाउँमा पुगाउनलाई त के छ भन्दाखेरि सबै त्यति नै सक्रिय हुनुपर्यो। प्रहरी 24 घन्टा खटिनुपर्छ भन्यो भने नेपाल सरकारका सम्पूर्ण कार्यालयहरू, सम्पूर्ण अफिसहरू 24 घन्टा यो क्षेत्रमा खटिनुपर्छ भन्ने पोलिसी पनि ल्याइदिनुपर्छ, होइन। र अब अर्को कुरा के छ भन्दाखेरि अब यसलाई चाहिँ प्रहरी एउटा पाटो हुनसक्छ प्रहरीको शान्ति सुरक्षाको, तर अब नागरिकहरूलाई सुविधा दिने क्रममा चाहिँ के छ भन्नु होला भने नागरिकहरूलाई त सेवा सुविधा त नेपाल सरकारको तर्फबाट हुने भनौँ न गरिने जुन कुराहरू छ त्यो त अरू पनि छन्। त अब ती सबै कुराहरू सँगसँगै प्यारलल रूपमा जानुपर्छ। र अब जहाँसम्म प्रहरी सेवाको कुरा छ, प्रहरी सेवाको हकमा चाहिँ मैले कुरा गर्दाखेरि अब हाम्रो युनिटहरू के छ भन्नु होला भने दुर्गमदेखि एकदमै हिमाली भेगदेखि लिएर अब यो पहाडी भागहरूमा विभिन्न ठाउँमा हामी छौँ र हाम्रो मान्छेहरू भनौँ न अब खाना नपाउने ठाउँमा पनि अहिले पनि बसिरहेछ। लुगा भनौँ न कम भएर जाडोमा पनि पुलिस बसिरहेको छ भने अब हामीले हाम्रो तर्फबाट जति के अरे राम्रो गर्न सकिन्छ त्यो कुराहरू त हामी गरिराखेकै छौँ।
जनताको घर दैलोमा सिंहदरबारको अधिकार पुगेको महसुस गराउनका लागि आफ्नो तर्फबाट डटेर लाग्ने प्रमुख चन्दको भनाइ छ। केन्द्रबाट पनि आफूले साथ, सहयोग र आश्वासन पाएको भन्दै उहाँले प्रहरीको टोली गाउँ गाउँमा नै पुगेर अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेको बताउनुभयो।
मलाई लाग्छ अब अहिले जस्तो मैले प्रहरी प्रधान कार्यालयमा कुरा गर्दाखेरि, प्रहरी महानिरीक्षकज्यूसँग कुरा गर्दाखेरि, गृहमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँहरूबाट मैले स्पष्ट रूपमा के एउटा सुझाव र एउटा सपोर्ट मैले पाएको छु भन्दाखेरि त्यहाँ कसरी राम्रो गर्न सकिन्छ, यहाँको कुराहरू ल्याउनुहोस्, हामी त्यसलाई चाहिँ थप गर्छौँ, राम्रो कुराहरू गर्छौँ भन्ने आश्वासन पनि एउटा राम्रो पक्ष हो। त्यसबाट पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। अब जस्तो प्रहरीको कम्युनिकेसनको कुरा गर्नुभयो भने हाम्रो भनौँ न नयाँ नयाँ सञ्चारको टावरहरू थप्ने अर्को गर्ने कुराहरूमा हामी एकदम लागिरहेछौँ। मैले माथिबाट सपोर्ट पाइरहेको छु भने माथिबाट सपोर्ट पाउनु पनि के हो, अब राम्रोतिरसँग गइरहेछ भने त्यसरी हामी अब अगाडि जान्छौँ। र अब अरू मान्छेहरूसँग भेट्ने जाने, उहाँहरूको समस्याहरू हामीहरूले बुझ्ने, इन्टरेक्सन गर्ने कुराहरू हामी गाउँ गाउँमै गएर पनि गरिरहेछौँ।
निजामती कर्मचारी परिवर्तनको संवाहक बन्नुपर्ने एक कार्यक्रमका सहभागीले बताएका छन्। निजामती सेवा दिवसको अवसरमा सुर्खेतको वीरेन्द्रनगरमा जिल्ला समारोह समितिले आयोजना गरेको एक कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै निमित्त क्षेत्रीय प्रशासक डाक्टर मानबहादुर विकले जनताप्रति निजामती कर्मचारीको कामले पारेको प्रभावका विषयमा समीक्षा गर्न आवश्यक रहेको औल्याउनुभयो। निजामती सेवा जनमुखी बन्नुपर्ने भए तापनि अझै जनताका सामु निजामती कर्मचारी चुकेको उहाँको भनाइ छ। जनताले कर्मचारीप्रति हेर्ने दृष्टिकोण नकारात्मक भएको भन्दै उहाँले अझै पनि निजामती कर्मचारी परिवर्तनको संवाहक बन्न नसकेको टिप्पणी गर्नुभयो।
केही हदसम्म व्यवस्थित गऱ्यौँ, तर के हाम्रो गन्तव्य यतिमै सकियो त भन्ने कुरा आज मलाई लाग्छ समीक्षाको विषय पनि हो। हामी निजामती सेवामा रहेका जति पनि कर्मचारीहरू छौँ, हामीलाई चाहिँ लोकतन्त्रको संवाहक पनि भन्छ, हामी चाहिँ जनताका सेवक हौँ भन्ने त हाम्रो पहिलेदेखि भनाइ नै छ। हामीले चाहिँ यो प्रजातन्त्रलाई ल्याउनलाई ठुलो सघाउ पनि गरियो, तथापि जनमानसमा जनतामा हाम्रो कस्तो छाप भएको छ र त्यो छापले हामीलाई के असर पारेको छ भन्ने कुराको समीक्षा गर्नुपर्ने बेला पनि आएको छ। मलाई लाग्छ आधिकारिक ट्रेड युनियनले यसको लिड पनि गर्नुपर्छ भन्ने लाग्दछ। हामी सबैले यसको जिम्मेवारी त लिनै पर्छ, तथापि आधिकारिक ट्रेड युनियन आइसकेपछि हामीले कल्पना गरेको यो निजामती सेवालाई अझै व्यवस्थित, सुव्यवस्थित र जनमुखी बन्न सक्छ भन्ने अपेक्षा थियो। अब बिस्तारै हुँदै जाला। यो समीक्षा पनि गरेर नागरिकले हामीप्रति हेर्ने दृष्टिकोणमा हामी कहाँनिर चुक्यौँ भन्ने कुराको समीक्षा गर्ने बेला आएको छ भन्ने लाग्दछ।
प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले पनि निजामती प्रशासनको उपलब्धि सन्तोषजनक नभएको बताउनु भएको छ। राजनैतिक परिवर्तनले फड्को मारेको भए पनि निजामती प्रशासनले भने सोचे अनुसार उपलब्धि प्राप्त गर्न नसकेको उहाँको भनाइ छ।
निकै फड्को मारेर राजनीतिक परिवर्तनहरू भइरहेका छन्, तर त्यस्तो फड्को मारेर नतिजा देखिने गरी राम्रोसँग निजामती प्रशासनको उपलब्धि र नतिजा देखिने गरेको छैन। यो एउटा विडम्बनाको कुरा छ। हामी तपाईँहरू सबै निजामती सेवामा छौँ, सरकारको थायी संरचनाभित्र छौँ र हामीले निरन्तर सेवा गरिरहेका छौँ र विगतभन्दा राम्रो अवस्थामा पनि पुगेका होला। तर कतिपय कुराहरू हामीले राम्रो गरेका कुराहरू हामीले देखाउन सकेका छैनौँ, बुझाउन सकेका छैनौँ। कतिपय धेरै कुराहरू हामीले गर्न पनि सकेका छैनौँ। त्यसमा धेरै कुराहरू जिम्मेवार छन्।
कार्यक्रममा आधिकारिक ट्रेड युनियनका अध्यक्ष मोहन गिरीले निजामती सेवाका कर्मचारीको क्षेत्राधिकार सीमित हुँदा काममा सन्तुलन नभएको जिकिर गर्नुभयो।
कर्मचारीहरूलाई अहिले एउटा तह एउटा प्रदेशमा सीमित रहने र हाम्रो क्षेत्राधिकार त्यहीमा सीमित हुँदा अब काम गर्ने मनोबल बढ्नुको सट्टा घट्ने जुन एउटा देखिएको छ, यसले सिङ्गो मुलुकको निजामती प्रशासन नै धरापमा पर्ने सम्भावना देखिन्छ।
त्यस्तै क्षेत्रीय प्रशासन कार्यालयका अधिकृत शोभा अधिकारीले निजामती कर्मचारी कर्तव्यनिष्ठ भएर जनताको सेवामा समर्पित हुनुपर्ने बताउनुभयो।
हामीले आफ्नो निजामती सेवा आफ्नो पदमा रहेर कर्तव्यनिष्ठ तरिकाबाट सबैले सेवा निर्वाह गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। जुन अहिले देश सङ्घीयतातर्फ उन्मुख भइरहेको अवस्थामा हामी सबैको भूमिका व्यापक बन्दै गइरहेको छ। त्यसमा हामी सबैले आफ्नो तर्फबाट स्थानीय निकायमा गई जनताको घर दैलोमा गएर जनतालाई सेवा प्रवाह गर्नमा हामी सबै उन्मुख हुनुपर्दछ।
जिल्ला समन्वय समिति सुर्खेतका स्थानीय विकास अधिकारी अमृत लम्सालले पनि जनताले पाउने सहज सेवा सुनिश्चित गर्न निजामती कर्मचारीको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। यसैबीच निजामती सेवा दिवसकै अवसरमा नै गरिएको ब्याडमिन्टन प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गर्ने निजामती कर्मचारीलाई प्रमाणपत्र र नगदसहित पुरस्कृत पनि गरिएको छ। पुरस्कृत हुनेमा एकल प्रथम महेश सिंह ठकुरी, द्वितीय रामबहादुर हमाल, युगल प्रथम कर्णसिंह बुढा र महेश प्रसाद पौडेल रहनु भएको छ। त्यसैगरी युगल द्वितीय टङ्कप्रसाद लामिछाने र महेश सिंह ठकुरीलाई पनि पुरस्कार प्रदान गरिएको छ। त्यस्तै युगल तृतीय धनप्रसाद देवकोटा, वीरेन्द्र बहादुर चन्द, धनबहादुर खत्री, कर्णसिंह बुढा, हेमराज विष्ट, मेघनाथ सापकोटा पनि पुरस्कृत हुनुभएको छ। त्यस्तै उत्कृष्ट रेफ्रीतर्फ जयन्त कुमार श्रेष्ठ र कुशल कुमार केसीलाई पनि पुरस्कार प्रदान गरिएको छ। निजामती सेवा दिवसकै अवसरमा वीरेन्द्रनगर स्थित बुलबुले परिसरमा वृक्षारोपण समेत गरिएको छ। जिल्ला कृषि विकास कार्यालयको सहयोगमा श्रीखण्डका बिरुवा 29वटा, दालचिनी 5वटा, रुद्राक्षको बिरुवा 1वटा गरी जम्मा 35वटा बिरुवा रोपिएको थियो। वृक्षारोपण कार्यक्रममा जिल्ला स्थित विभिन्न सरकारी कार्यालयका कर्मचारीहरूको सहभागिता थियो। कार्यक्रमपछि ए वान मिडियासँग कुराकानी गर्दै प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले नेपालमा आधुनिक प्रशासन पद्धति बसाल्नका निम्ति यो दिवस मनाउन लागि बताउनुभयो।
नेपालमा राणा शासनकालमा प्रशासन चाहिँ हुकुमी थियो। शासकहरूले मुखबाट जे बोले त्यही नै कानुन बन्थ्यो। यसलाई आधुनिक नेपालको लागि आधुनिक प्रशासन पद्धति बसाल्नका लागि 2013 सालदेखि कानुनमा कानुन बनाई कानुनद्वारा सञ्चालित भएको हुनाले त्यो दिनको स्मरणमा त्यो दिनको महत्त्व त्यो कुरामा छ र त्यहाँदेखि हामीले यो निजामती सेवालाई समय सापेक्ष सुधार गर्दै अहिले विश्वमा भएका अन्य देशहरूका निजामती प्रशासन जस्तै नेपालमा पनि सञ्चालन गरिआएका छौँ। त्यसैको महत्त्व र स्मरणलाई कायम राख्दै हामीले यो दिवस मनाउँदै आइरहेका छौँ।
यस्तै दिवसकै अवसरमा भेरीगंगा नगरपालिकाको छिन्चु बजारमा पनि सरसफाई गरिएको छ। सरसफाई कार्यक्रम अन्तर्गत छिन्चु बजारमा पूर्ण रूपमा सरसफाई गरिएको नगरपालिकाका सूचना अधिकारी कुलबहादुर खड्काले जानकारी दिनुभयो। उहाँले नगरको सरसफाई व्यवस्थापनका लागि अभियानात्मक रूपमा निरन्तर लागिरहेको पनि बताउनुभयो। उद्योग वाणिज्य संघ भेरी, नेपाली सेना, नेपाल प्रहरी, स्थानीय व्यापारी लगायतको सहभागितामा सरसफाई कार्यक्रम सम्पन्न गरिएको थियो। यसैबीच हामीले केही निजामती कर्मचारीलाई यो दिवस मनाउनुको सार्थकता के छ भनी सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
के हो भने अब 2013 सालमा पहिलोचोटि निजामती सेवा ऐन आएको दिनको स्मरणमा 2061 सालबाट यसलाई विधिवत रूपमा यो निजामती सेवा दिवस मनाउन नेपाल सरकारले नै यसलाई चाहिँ अथोरिटी दियो होइन। 2061 सालबाट निरन्तर रूपमा प्रत्येक वर्ष चाहिँ भाद्र 22 गतेको दिनमा निजामती सेवा दिवस मनाउने परम्परा रहिआएको छ र यसमा यो दिवस मनाइरहँदा विभिन्न किसिमका चाहिँ एक्टिभिटिजहरू, विभिन्न किसिमका एक्सपोर्टहरू चाहिँ तपाईँको खेलकुदहरू भयो, अनि विभिन्न किसिमका चाहिँ क्विज कन्टेस्टहरू भयो, लगायत विभिन्न वृक्षारोपण भयो र अन्य विभिन्न किसिमका सामाजिक कार्यहरू चाहिँ गर्दै यो दिवसलाई चाहिँ मनाउँदै आइराखेको अवस्था हो।
र यो आज यो निजामती कर्मचारी दिवस निजामती कर्मचारीको एउटा महान पर्वको रूपमा यो स्थापना एउटा जन्म दिनको रूपमा यो ऐनले व्यवस्थित गरेको दिन। तसर्थ यो निजामती कर्मचारीहरूले यो एउटा महान पर्वको रूपमा मनाउँदै आइरहेको अवस्था हो।
निजामती कर्मचारी दिवस यो एउटा हाम्रो कर्मचारीहरूको एउटा दिवस हो, यो पर्व जस्तो हो र यसलाई ऐनले पनि व्यवस्थित गरेको छ र विशेष गरेर कर्मचारीहरू एउटा धरातलमा सँगै चाहिँ आउन् र उनीहरूको बिचमा शुभकामना आदान प्रदान पनि होस् र केही कुराहरू त्यस्तो छ भनेपछि त्यसलाई सेयरिङ पनि गर्न सकियोस् भन्ने पर्वको रूपमा रहेको छ।
निजामती सेवा दिवस अब यो समग्रमा भन्दा कर्मचारीहरूको निजामती सेवाको यो एउटा स्मरण गर्ने र यो सेवालाई अझ विकसित र यसलाई चुस्त दुरुस्त र भरपर्दो गराउँदै लैजाने एउटा दिनका रूपमा यसलाई हामी सम्झिने गर्छौँ।
सेवा सुरु भएको निजामती कर्मचारीहरूको स्थापना दिवस चाहिँ 2013 सालबाट सुरु भएको हो। यो नेपालमा केही वर्षदेखि मनाउन थालिएको छ। यो राष्ट्रिय स्तरको एउटा पर्व हो। आज निजामती सेवा दिवसको उपलक्ष्यमा नेपाल सरकारले सार्वजनिक बिदा पनि दिएको छ निजामती कर्मचारीहरूलाई। र निजामती सेवा आफैमा जनमुखी हुनुपर्छ र चुस्त हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने विभिन्न किसिमका मान्यताहरू छन्। र निजामती सेवाको एउटा हकहितको लागि पनि निजामती सेवामा ट्रेड युनियन लागू भएर विभिन्न किसिमको आवाजहरू बुलन्द भइरहेको छ। र निजामती सेवा दिवसकै उपलक्ष्यमा राष्ट्रिय स्तरमा पनि उत्कृष्ट कर्मचारीहरू छनौट भएर पुरस्कृत गरिने गरिएको छ। र विभिन्न मन्त्रालयहरूले पनि आफ्नो मातहतका विभागहरूले आफ्नो मातहतका कर्मचारीहरूलाई उत्कृष्ट पुरस्कृत गर्ने प्रचलन छ।
निजामती कर्मचारीहरूको यो पर्व हो, महान पर्वको रूपमा हामी लिन्छौँ। यो निजामती सेवा ऐन लागू भएपछिबाट यो दिवसको रूपमा मनाउन थालिएको हो। यो दिवसको सन्देश निजामती कर्मचारीहरू राष्ट्र सेवा गर्ने व्यक्ति हुन्। ती व्यक्तिहरूले जनतालाई छिटो छरितो प्रभावकारी रूपमा सेवा दिन्छन् र निजामती कर्मचारीहरू स्थायी सरकारको रूपमा नि चिनिन्छन्। सुशासन कायम गर्न पनि निजामती कर्मचारीको भूमिका हुन्छ भन्ने सन्देश दिनको लागि यो प्रत्येक वर्ष चाहिँ निजामती सेवा दिवस मनाउने गरिन्छ।
निजामती सेवामा आबद्ध भएका सेवा दिनका लागि हामी कर्मचारीले कसरी राम्रोसँग सेवा दिँदै अगाडि बढ्ने र विगतमा हामीले के कस्तो काम गऱ्यौँ भनेर समीक्षा गर्नको लागि पनि हामीले सधैँ यो निजामती सेवा दिवस मनाउँछौँ। यो सेवा दिवसले मनाउँदाखेरि हामीलाई थप ऊर्जा अनि थप हामीलाई मोटिभेसन र थप केही गर्नको लागि जुझारु बनाउन र समाजमा भइरहेको रूपान्तरणको लागि हामीलाई सक्षम बनाउनको लागि पनि यसले सहयोग गर्दछ। तसर्थ यस निजामती सेवा दिवसले हामी सबैलाई हाम्रो मनोबल उच्च गराई र आगामी दिनमा हाम्रो निजामती सेवा प्रशासन अझ चुस्त, अझ दुरुस्त, अझ प्रतिबद्ध बनाउनको लागि सहयोग गर्यो जस्तो मलाई लाग्दछ।
हामीसँग खबरहरू अरू पनि छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै आउँदिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू? ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पुरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल। सुर्खेतकै पुरानो एवं शैक्षिक धरोहरका रूपमा रहेको जनमाध्यमिक विद्यालयमा अब सिभिल इन्जिनियरिङ तर्फको 18 महिने सब ओभरसियर विषय पनि पढाइ हुँदैछ।
व्यावसायिकता र प्राविधिक ज्ञान अहिले समाजको आवश्यकता बनेको छ।
यसै कुरालाई ध्यानमा राख्दै जनमाध्यमिक विद्यालयले यसै शैक्षिक सत्रबाट सिभिल इन्जिनियरिङ तर्फको पढाइ सुरु गर्दैछ। त्यसैले इच्छुक विद्यार्थीले आजै सम्पर्क गर्नुहोस्।
यथेष्ट भौतिक संरचनाले सम्पन्न यो विद्यालयमा सिभिल इन्जिनियरिङका लागि सिट संख्या 40 जना मात्र भएकाले समयमै फारम भर्न समेत जानकारी गराइन्छ।
सम्पर्कका लागि फोन नम्बर 083 520 316 वा 98 480 47 316।
शैक्षिक उत्कृष्टताको नमुना
जनमाध्यमिक विद्यालय, वीरेन्द्रनगर, सुर्खेत।
विश्रामपछि ए वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। पूर्वी सुर्खेतको गुरुवाकोट नगरपालिकामा स्यालले 17 जना स्थानीयहरूलाई टोकेपछि मेहलकुना अस्पतालमा उनीहरूको उपचार चलिरहेको छ। गुरुवाकोट वडा नम्बर 2 र 4 मा बौलाहा स्यालले टोक्दा उनीहरूलाई नगरपालिकाको सहयोगमा अस्पतालमा उपचारका लागि राखिएको हो। वडा नम्बर 1 का अर्का एकजनालाई पनि स्यालले टोकेको तर अस्पतालको सम्पर्कमा आइ नसकेको मेहलकुना अस्पतालका इन्चार्ज डाक्टर किशोर विष्टले जानकारी दिनुभयो। 21 गते टोकेपछि मात्रै आफू कहाँ ल्याइएको भन्दै डाक्टर विष्टले 21 गते टोकेपछि मात्रै आफू कहाँ ल्याइएको भन्दै डाक्टर विष्टले बौलाहा स्यालले टोक्न साथ लगाइने इम्युनोग्लोबिन औषधि लगाइदिएको र यसले तत्काल घाउमा भाइरस मार्ने काम पनि गर्ने बताउनुभयो। नगरपालिकाको सहयोगमा काठमाडौँबाट भ्याक्सिन ल्याइँदै गरेको र उपचारमा सहज हुने डाक्टर विष्टले ए वान मिडियालाई जानकारी दिनुभएको छ। 11 जना महिला र 6 जना पुरुषलाई बौलाहा स्यालले टोकेको डाक्टर विष्टले बताउनु भएको छ। सहारे मिलनचोकदेखि धारापानीसम्मका मानिसहरूलाई बौलाहा स्यालले टोकेको त्यहाँका स्थानीयले जानकारी दिएका छन्। यसअघि पनि सोही ठाउँमा बौलाहा स्यालले दर्जन बढी मानिसहरूलाई टोकेको थियो। गुरुवाकोट नगरपालिकामा यस विषयलाई लिएर आकस्मिक बैठक नै बसेको नगर प्रमुख हस्तबहादुर पुनले जानकारी दिनुभएको छ।
6 नम्बर प्रदेशको दैलेख जिल्ला समन्वय समिति न्यूनतम शर्त तथा कार्य सम्पादन मूल्याङ्कन MCPM मा देशकै प्रथम स्थान ओगट्न सफल भएको छ। स्थानीय निकाय स्वायत्त शासन ऐन 2055 र स्थानीय आर्थिक प्रशासन नियमावली 2064 बमोजिम विभिन्न सुधारका कामहरू गरेकाले दैलेख उत्कृष्ट स्थान हासिल गर्न सफल भएको हो। त्यस्तै बाँकेलाई उछिन्दै प्युठान दोस्रो स्थानमा परेको छ भने तेस्रोमा बाँके रहेको छ। बाँके यसअघि दोस्रो स्थानमा रहेको थियो। प्रचलित ऐन नियमावली तथा मन्त्रालयको परिपत्रको पालना तथा तोकिएको काम तोकिएकै समयमा कार्यविधिले तोकिएको कामहरू गरेकाले दैलेख जिल्ला समन्वय समिति देशकै प्रथम भएको तत्कालीन स्थानीय विकास अधिकारी हरि प्याकुरेलले बताउनुभयो। प्याकुरेलले सुशासन मैत्री जिल्लाको रूपमा चिनाउन गाविस तथा जीविसबाट थुप्रै कामहरू गरेको पनि बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको वित्तीय आयोगको सचिवालयले स्वतन्त्र मूल्याङ्कनकर्ता मार्फत जीविस, गाविस र नगरपालिकाले कानूनको अधीनमा रही मन्त्रालयको परिपत्र अनुसार काम गरे नगरेको प्रतिवेदन गरेर नतिजा प्रकाशन गर्ने गर्दछ। र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका महामन्त्री ध्रुव बहादुर प्रधान सुर्खेत आउनुहुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक जिल्ला कार्य समिति सुर्खेतले यही भदौ 26 गते बिहान आयोजना गरेको भेलालाई सम्बोधन गर्नका लागि महामन्त्री प्रधान वीरेन्द्रनगर आउनुहुने भएको हो। भेलामा राप्रपा प्रजातान्त्रिक सुर्खेतको तदर्थ समिति गठन गर्ने विषयमा छलफल गरिने बताइएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 6 नम्बर प्रदेशको सुरक्षाका लागि भौगोलिक विकटता मुख्य चुनौती, जनतालाई सेवा दिन डटेर लाग्ने प्रमुख चन्दको भनाई। निजामति सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। निजामती प्रशासन परिवर्तनको संवाहक हुनुपर्नेमा सरकारवालाको जोड। सुर्खेतको गुरुवाकोटमा स्यालको टोकाइबाट 17 जना घाइते, घाइतेहरूको उपचार जारी। र जिल्ला समन्वय समिति दैलेख MCPM मा देशभरिकै उत्कृष्ट, बाँकेलाई उछिन्दै प्युठान दोस्रो स्थानमा पर्न सफल। हवस् त अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई ए वान मिडिया टिभी टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।